सक्नुभएको छ। कृपया आफ्नो ठाउँबाट उठेर स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
ज्यूहरू, यो सातौं नगर सभाको पहिलो बैठकमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो नगरसभाको पहिलो बैठकलाई धरान उपमहानगरपालिकाको निमन्त्रणालाई स्वीकार गर्दै प्रदेश नम्बर 1 का माननीय सभामुख प्रदीप कुमार भण्डारीज्यू विशेष सम्बोधनको लागि उपस्थित हुनुभएको यो सभामा जानकारी गराउन चाहन्छु। उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। बैठकको सूची प्रवेश गर्नुभन्दा अगाडि सभाको बैठकमा पालना गर्ने आचरणहरू सम्बन्धी कुराहरूको स्मरण गराउन चाहन्छु। मान्य सदस्यज्यूहरू, हाम्रो ऐनले व्यवस्था गरे अनुसार देहायको आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूको बैठक कक्ष छाड्नुपर्नेछ। अध्यक्ष उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने देहाय बमोजिमका 5 जना सदस्यलाई मनोनित गर्ने प्रस्ताव गर्दछु। 1 मणिराम राई, 2 श्री प्रसाद सुब्बा, 3 बाबुलाल लामा, 4 लीला गुरुङ, 5 जमुना मोक्तान त्रिखत्री। अब म गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 दफा 17 बमोजिम सभाको बैठकलाई सहयोग पुर्याउन तपसिल बमोजिमको सभा सञ्चालन सहयोग समिति गठन प्रस्ताव गर्दछु। सभा सञ्चालनको लागि अध्यक्ष नगर प्रमुख तिलक राई, उपाध्यक्ष नगर उपप्रमुख मन्जु भण्डारी, सदस्य वडाध्यक्ष नरेश कुमार इमारम, सदस्य माधव गोविन्द श्रेष्ठ, सदस्य वडाध्यक्ष सदस्य सूर्य बहादुर भण्डारी भट्टराई, सदस्य वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराई र सदस्य कार्यपालिका सदस्य श्री गीता पाखी। सभा सदस्यज्यूहरू, अब म यो सातौं नगरसभाको पहिलो बैठकमा उपप्रमुख तथा सभाका सदस्य श्री मञ्जु भण्डारी सुवेदीलाई धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 77-78 को नीति कार्यक्रम तथा बजेटको सारांश सभाको बैठकमा प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 77-78 को नीति कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यस धरान उपमहानगरपालिकाका नगर प्रमुख तथा नगरसभाका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सभा प्रदेश नम्बर 1 का सम्माननीय सभामुख प्रदीप कुमार भण्डारीज्यू, विशेष अतिथि माननीय प्रदेश सभा सदस्य चन्द्र प्रसाद श्रेष्ठज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण कर्मचारी साथीहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। धरान उपमहानगरपालिकाको रिक्त रहेको नगर प्रमुखको गत मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनबाट नगर प्रमुखको नयाँ नेतृत्व प्राप्त गरी नगर सरकारले पूर्णता प्राप्त गरेको छ। उपनिर्वाचन प्रक्रियाबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैमा हार्दिक कृतज्ञता प्रकट गर्दछु। दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने अति विपन्न नागरिकहरूको दैनन्दिन जीविकाको लागि एकद्वार प्रणालीबाट राहत उपलब्ध गराउन धरान उपमहानगरपालिकाद्वारा स्थापना गरिएको फुड ब्याङ्क तथा राहत कोषमा खाद्यान्न तथा नगद सहयोग गर्नुहुने सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्था, व्यावसायिक प्रतिष्ठान, उपमहानगरपालिका क्षेत्रका सामुदायिक विद्यालयका शिक्षक, कर्मचारी मित्रहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल लगायत देशभित्र र बाहिर रहनुभएका धरान उपमहानगरपालिका हार्दिक आभार प्रकट गर्दछ। रहेर योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दछ। कायम गराउन तरकारी र फलफुल आपूर्तिको समय तालिका मिलाई वितरणको व्यवस्था सुलभ व्यवस्थापन मिलाउन कृषि उपज बजार व्यवस्थापन समिति, पालिका बजार व्यवस्थापन समिति, सुनसरी उद्योग वाणिज्य सङ्घ लगायत सबैको सहभागिता उच्च सहभागिताको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। देशमा रहेका नगरवासीहरू फर्कने क्रमले तीव्रता पाइरहेको सन्दर्भमा सङ्क्रमण फैलिन नदिन र सबै नगरवासीहरूलाई सुरक्षित राख्न र जोखिम न्यूनीकरणको लागि थप अन्दाजी 1500 आगन्तुकहरूको लागि सुरक्षित क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने आजको पहिलो आवश्यकता रहन गएको छ। सङ्क्रमणका कारण सबै प्रकारका व्यवसायमा परेको असरका कारण व्यवसाय धराशायी बनेको छन् भने नगरको आम्दानी चालु आर्थिक वर्षमा नै 40% भन्दा न्यून हुन गएको छ, जसको कारण आगामी वर्षको बजेटमा चालु आर्थिक वर्षको दायित्व ठुलो हुनेछ। आगामी आर्थिक वर्षको आयमा समेत प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। त्यसैले अबको वर्ष कोरोना सङ्क्रमण र लकडाउनले पार्ने प्रभाव केन्द्रित बजेट व्यवस्थापन गर्नुपर्ने हाम्रो जिम्मेवारी र बाध्यता देखिन्छ। यसो भएको हुनाले सबै वडाहरू र सम्बन्धित महाशाखाहरूले आगामी बजेट व्यवस्थापनमा कोरोना रोकथाम तथा यसले पार्ने दीर्घकालीन असरलाई विशेष ध्यान दिनुपर्नेछ। नियमअनुसार आवश्यक व्यवस्थापन गरिनेछ। तत्कालीन स्थानीय तहको कर्मचारीहरूको वृद्धि विकास रोकिएकाले कर्मचारीहरूको उच्च मनोबलका साथ काम गर्ने वातावरण बन्न सकिरहेको छैन। यसरी नै साबिक स्थानीय तहका समायोजन भई आएका र खुल्ला प्रतिस्पर्धाबाट आएका सबै कर्मचारीहरूलाई अन्तर्घुलन गरेर चुस्त कर्मचारी प्रशासन बनाउनु आजको आवश्यकता रहेको छ। व्यवस्थापन सर्वेक्षण ONM को आधारमा मात्र कर्मचारीको पदपूर्ति गर्नुपर्नेमा मन्त्रालयले पठाएको संलग्न संरचनाको आधारमा नै कर्मचारीको पदपूर्ति हुने हुँदा धेरै सङ्ख्यामा कर्मचारी थप भएको कारण चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको चालु खर्चमा वृद्धि हुने अवस्था देखिएको छ। नगरपालिकाको सङ्गठन संरचना ONM हुन नसकेको हुँदा आगामी आर्थिक वर्षमा ONM गर्ने गरी प्रस्ताव गरिएको छ। खानेपानी आपूर्ति लामो समयदेखि समस्या भएका कारण हालको खानेपानी आयोजनाले नगरवासीहरूको आवश्यकतालाई पुरा गर्ने विश्वास लिएका छौँ। यो आयोजना अन्तिम आयोजना होइन। भविष्यमा खानेपानी बोर्डले नगरवासीहरूको खानेपानीको आवश्यकता अनुसार थप निर्माणको कार्यहरू अगाडि बढाउँदै लाने नै छ। यसै प्रकार नीतिगत निर्णय भइसकेका विषयहरूलाई मध्यनजर गरी विगतको नगरसभाबाट 76 फागुन मसान्तभित्र खानेपानी संस्थानलाई बोर्डमा मर्ज गरी सम्पूर्ण व्यवस्थापन गर्ने निर्णय गरेको हो। खानेपानी संस्थान धरान शाखाको सम्पत्ति मूल्याङ्कन भई आइसकेको र 76 मङ्सिर 7 गते माननीय खानेपानी मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकबाट संस्थानका कर्मचारीहरूको दायित्व बोर्डमा आइसकेको सन्दर्भमा अब खानेपानी संस्थान धरान शाखाका कर्मचारीहरूमध्ये बोर्डमा आउन चाहनेलाई असार मसान्तभित्र बोर्डमा हाजिर गराई बाँकी रहेका दुवै संरचनालाई एकीकरण गरी 2077 साल श्रावण 1 गतेदेखि खानेपानी व्यवस्थापनका सम्पूर्ण कार्यहरू खानेपानी बोर्ड मार्फत सञ्चालन गरिनेछ। करको दर पुनरावलोकन गर्नुपर्ने धराने जनताको असीम चाहनालाई सम्बोधन गर्दै करको दरमा पुनरावलोकन गरी राजस्व नीति अवलम्बन गरिएको छ। कोभिड-19 को प्रत्यक्ष असर यहाँको आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक, पर्यटन, खेलकुद, यातायात, होटल व्यवसाय, व्यापार लगायत सबै क्षेत्रमा देखिएको हुँदा यी क्षेत्रहरूलाई राहत पुग्ने गरी स्वरोजगार व्यवसायी मजदुरहरूलाई स्वावलम्बी बनाउन र सम्मान गर्ने गरी करको नीति तयार गर्दै दायरा फराकिलो गरिने गरी बजेट तर्जुमा गरिएको छ। यसरी नै चालु आर्थिक वर्षको राजस्वमा कोभिड-19 का कारण परेको असरबाट राहत उपलब्ध गराउन 3 महिनाको राजस्व छुटको व्यवस्था मिलाइनेछ। धरानको आत्माको रूपमा रहेको सर्दो जलधार क्षेत्रको अतिक्रमित जमिनको सन्दर्भमा नेपाल सरकारको मन्त्री परिषदबाट विशेष निर्णय भई रोक्का भइसकेकोले लगतकर्ताको कार्य तत्काल सम्पन्न गरी जलधार क्षेत्रको संरक्षण गर्न सङ्घीय सरकारसँग पहल गरिनेछ। अनियमितता तथा ढिला सुस्ती निर्मूल गर्न र भ्रष्टाचार शून्य सहनशीलताको नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। धरानलाई प्रदेश नम्बर 1 मा शिक्षा, स्वास्थ्य, पर्यटन र बहुसांस्कृतिक आवासीय सहरको रूपमा विकास गर्ने नीति अवलम्बन गरिएको छ। शिक्षा नीतितर्फ आवधिक नगर शिक्षा योजना बनाई धरान नगरलाई शिक्षाको केन्द्रको रूपमा विकसित र स्थापित गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयहरूको भौतिक, शैक्षिक, प्राविधिक, आधुनिक एवं व्यवस्थापकीय क्षमता विकास गर्न आवश्यक कार्यहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। धरान एक बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय र बहुभाषिक सहर भएकाले यो पक्षको संरक्षण र सम्वर्धन गर्न आधारभूत तहदेखि नै छुट्टै स्थानीय पाठ्यक्रम तयार गरी आगामी शैक्षिक वर्षदेखि आवश्यकता अनुसार विद्यालयहरूमा लागू गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको पेसागत तथा दक्षता विकास गर्न आवश्यकता अनुसार क्षमता विकास गरिने साथै बाल विकास केन्द्रका सहजकर्ताहरूलाई थप प्रोत्साहन गरिनेछ। शिक्षकहरूलाई उत्प्रेरित गर्न सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। शिक्षक, शिक्षिका तथा कर्मचारीहरूलाई श्रम ऐनको व्यवस्था भए अनुसारको न्यूनतम पारिश्रमिक उपलब्ध गराउन पहल गरिनेछ। आधारभूत तह र माध्यमिक तहको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालयलाई प्रत्येक वर्ष धरान उत्कृष्ट शिक्षा पुरस्कार प्रदान गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा बालमैत्री, अपाङ्ग मैत्री र छात्र छात्राहरूका लागि छुट्टा छुट्टै शौचालय, शुद्ध पिउने पानी, उचित पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशालाको व्यवस्था समेत गरिनेछ। सामुदायिक विद्यालयका छात्राहरूका लागि सेनेटरी प्याडको वितरणको कार्यक्रमलाई व्यवस्थित गर्दै लगिनेछ। धरानको गहनाको रूपमा रहेको विशेष विषयहरू अध्यापन गराइने क्याम्पसहरू पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस, केन्द्रीय प्रविधि क्याम्पसलाई केन्द्रीय अनुसन्धान केन्द्रको रूपमा विकास गर्न प्रदेश सरकार र सङ्घीय सरकारसँग सम्बन्धित सरकार पक्षहरूसँग पनि समन्वय र साझेदारी गरिनेछ। धरान बहुभाषिक तथा बहुसांस्कृतिक सहर भएकोले बहुभाषिक शिक्षा सञ्चालनका लागि सरोकारवाला निकायसँग समन्वय गरी बहुभाषिक शिक्षा सम्बन्धी नीति तथा कार्यक्रम तयार गरिनेछ। युवा तथा खेलकुद नीति। राष्ट्रिय युवा परिषद ऐन बमोजिम नगर युवा विकास परिषद गठन गरी कार्य आरम्भ गरिनेछ। साथै युवा सरोकारजन्य विकास क्रियाकलाप सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उद्यमशीलता र व्यावसायिकतातर्फ पनि नगरपालिकाले लिने शुल्कमा आवश्यकता अनुसार छुटको व्यवस्था मिलाइनेछ। क्षेत्रमा आकर्षण गर्न हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उत्कृष्ट कार्य गर्ने युवाहरूलाई उपमहानगर आदर्श युवा पुरस्कारको थालनी गरिनेछ। विशेष योजना अन्तर्गत धरानलाई खेलग्रामको निर्माणका लागि सुरु गरिएको गुरु योजना अनुसार विषयगत क्षेत्रका खेलका लागि आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार विकास गर्दै लगिनेछ। समुदाय तथा निजी क्षेत्रलाई यस्ता पूर्वाधार बनाउन तथा प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गर्नका लागि आवश्यक प्राविधिक, व्यवस्थापकीय एवं आर्थिक सहयोग उपलब्ध गराइनेछ। एक वार्ड एक व्यायामशालाको नीति लिइनेछ। प्रदेश सरकारको मुख्य लगानीमा धरान 15मा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको भक्तराज कन्दनमा क्रिकेट स्टेडियमलाई बहुवर्षीय योजनामा समावेश गरी निर्माण सम्पन्न गर्न गरिनेछ। यसै गरी नै बास्केटबल लगायत कोर्ट निर्माण व्यवस्थित गर्दै राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गरिनेछ। यसमा एउटा छुट्ट हुन गएछ। प्रादेशिक महिला तथा पुरुष बास्केटबल प्रतियोगितालाई पनि निरन्तरता दिइनेछ। नगर उद्योग विकास समितिको संयोजनमा युवा उद्यमी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न, गरिब तथा सुकुम्बासी परिवारका युवाहरूलाई कम्प्युटर, मोबाइल, रेडियो तथा टेलिभिजन मर्मत, विद्युत जडान, ब्युटी पार्लर, टेलरिङ, होटल म्यानेजमेन्ट, पशुपालन तथा तरकारी खेती लगायत व्यावसायिक तालिम दिई स्वरोजगार बनाउन विशेष योजना बनाई लागू गरिनेछ। सँगसँगै हामीले सेफ हाउस पनि यो वर्ष निर्माण गरिनेछ। लैङ्गिक हिंसा पीडित महिलाहरूका लागि सेफ हाउसको निर्माण गरिनेछ। निर्माण आरम्भ गरिएको नाटकघरलाई नमुना र व्यवस्थित बनाइनेछ। भाषा, कला, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज संरक्षण। वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको पहिचान र नगर गौरवको रूपमा लिई यसको विकास र प्रगतिलाई धरानको समृद्धिसँग जोड्दै यसको सर्वाङ्गीण पक्षमा सूक्ष्म रूपमा समन्वय गरी प्रतिष्ठानलाई पूर्ण सञ्चालनको वातावरण तयार गरिनेछ। साथै नगरवासीको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्दै प्रतिष्ठानसँग समन्वय र साझेदारीमा स्वास्थ्य उपचारको व्यवस्था मिलाइनेछ। स्वास्थ्यलाई संविधानले मौलिक हकको रूपमा प्रत्याभूत गरेको कुरालाई अङ्गीकार गर्दै धरान उपमहानगरपालिकाले नगरवासीको निम्ति स्वास्थ्य नगरका लागि स्वास्थ्य नागरिक नीति एवं कार्यक्रम सञ्चालन गरिनेछ। जस्ता रोगीहरूका लागि यहाँ क्यान्सर पनि छुटेछ है। रोगीहरूका लागि समुदाय स्तरमा निःशुल्क जाँच र उपचारको व्यवस्था गरिनेछ। कोरोना भाइरस र डेङ्गु जस्ता महामारीको रूपमा फैलिने रोग साथै अन्य प्रकोप तथा रोगहरूको समेत प्रभावकारी रूपमा उपचार, नियन्त्रण र रोकथामको व्यवस्था मिलाउँदै नगरवासीहरूमा यसबारेमा सचेतना अभियान सञ्चालन गरिनेछ। PCR परीक्षणलाई प्राथमिकताका साथ अगाडि बढाउन विशेष कार्यक्रम र बजेट ल्याइनेछ। सामुदायिक विद्यालय तथा कलेजहरूमा नियमित रूपमा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था र साथै योगा कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ।